नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज हामी तपाईलाई बिहान उठेर खाली पेटमा पानी पिउनुको फाइदाबारे जानकारी दिन गइरहेका छौं। मानिसको शरीरलाई स्वस्थ र फिट हुनको लागि पानीको निकै नै ठूलो भूमिका रहेको हुन्छ। मानव शरीरमा पानीको मात्रा 50 देखि 60% हुन्छ। पानीले शरीरका अङ्गहरूको पनि रक्षा गर्छ। पानीले नै मानव शरीरको कोशिकाहरूमा पोषक तत्व पुर्याउने काम गर्छ। साथै पानीबाट मानव शरीरमा चाहिने अक्सिजनको पनि सञ्चार हुन्छ। यी बाहेक पानीले मानव शरीरको तापमानलाई पनि नियन्त्रण गर्छ। तर के तपाईलाई थाहा छ बिहान उठेर खाली पेटमा पानी पिउनुको कति फाइदा छन्? जब तपाई बिहान उठ्नुहुन्छ तब तपाईको शरीरलाई पानीको निकै नै जरुरत भएको हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै 2-3 गिलास पानी पिउनु पर्छ। जान्नुहोस् बिहान खाली पेटमा पानी पिउनुका यस्ता 5 फाइदाहरू। नम्बर 1, बिहान उठेर खाली पेटमा पानी पिउँदा शरीरमा रहेका विषालु पदार्थहरू हटेर जान्छ, जसले रगत सफा हुन्छ। रगत सफा भएपछि छालामा चमक आउँछ। नम्बर 2, शरीरको आफ्नो रोग प्रतिरक्षात्मक क्षमता हुन्छ, जसले इन्फेक्सन र खराब कोशिकाहरूसँग लड्न मद्दत गर्छ। पानी पिउनाले शरीरको इन्फेक्सनसँग लड्ने क्षमतामा वृद्धि हुन्छ। जापानी मेडिकल सोसाइटीका अनुसार खाली पेट पानी पिउनाले टाउको दुख्ने, मुटु रोग, एपिलेप्सी, मोटोपना, आस्थमा, टिबी, किडनी वा युरिनका रोगहरू, वाकवाकी, ग्यास, डायबिटिज, पखाला, कब्जियत, पाइल्स, क्यान्सर, आँखा, नाक, कान र घाँटीका रोगहरूको पनि निदान हुन्छ। नम्बर 4, यसले मेटाबोलिज्म सक्रिय हुन्छ। त्यसैले बिहान उठेर खाली पेटमा पानी पिउँदा तौल पनि घट्छ। नम्बर 5, बिहान उठेर पानी पिउनाले शरीरमा नयाँ कोशिकाहरूको निर्माण हुन्छ। यो बाहेक खाली पेटमा पानी पिउँदा मांसपेशीहरू पनि बलियो हुन्छन्। बिहान उठेर पानी पिउँदा गाला, महिनावारी, आँखा, पिसाब र किडनी सम्बन्धी थुप्रै समस्याहरूबाट मुक्ति मिल्नेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला।